देशमा देखिएको आर्थिक संकट मोचनका लागि नेपाली कंग्रेस र नेकपा एमाले बीच सात बुँदे सहमति भएको नेपाली कंग्रेसका उपसभापति धनराज गुरुङले बताउनु भएको छ। पूर्व मन्त्री समेत रहनुभएका गुरुङले नेपाल प्रजातन्त्र सेनानी संघ कोशी प्रदेशको विराटनगरमा चलेको प्रथम प्रदेश अधिवेशनको उद्घाटन गर्दै यस्तो कुरा बताउनु भएको हो। उहाँले भन्नुभयो, घाम ताप्न सात बुँदे सहमति भएको होइन। घाम ताप्न नभई अहिलेको संकट मोचनका लागि सात बुँदे सहमति भएको भन्दै सात बुँदे सहमतिमा चन्द्र ग्रहण लाग्न दिन नहुने तर्फ पनि ध्यानाकर्षण गराउनु भएको छ। संविधान संशोधनपछि बाँकी रहेका काम सकिने भन्दै सांसद गुरुङले संविधान संशोधनको कामलाई तीव्रता दिनुपर्नेमा जोड दिनुभएको छ। रगतको खोलो बगाएर आएको प्रजातन्त्र धनको खोलोले बग्ने स्थिति बन्न नहुनेतर्फ सचेत गराउँदै सांसद गुरुङले त्यसका लागि संविधान संशोधन अपरिहार्य भएको बताउनु भएको छ। अर्को पार्टीको झण्डा बोक्दैमा कोही दुश्मन नहुने तर्क गर्दै उहाँले नेपालीको दुश्मन गरिबी, अभाव, भ्रष्टाचार, बेथिति रहेको तर्क पनि गर्नुभएको छ। उहाँले भन्नुभयो, हाम्रो दुश्मन बेतिथि, अराजक, भ्रष्टाचार हो, फरक झण्डा बोक्ने होइन। त्यसैले एक पार्टीले अर्को पार्टीलाई गाली गर्नुको कुनै औचित्य छैन। हामी सबै मिलेर हाम्रो दुश्मन विरुद्ध लड्नुपर्छ। प्रजातन्त्र सेनानीको अधिवेशन उद्घाटन गर्दै उपसभापति गुरुङले प्रजातन्त्रका लागि लड्दा जिब्रोमा करेन्टको सजाय भोग्नु परेका पार्टी सभापति शेरबहादुर देउवासँग धेरै कुरा सिक्न सकिने तर्क पनि राख्नुभयो। उहाँले भन्नुभयो, प्रजातन्त्रको लागि अहोरात्र लडेकै प्रजातन्त्रको सेनानी आज पार्टी सभापति हुनुहुन्छ। यो प्रजातन्त्र सेनानी संगठनका लागि गर्वको कुरा हो।